अनि दोहोरो मन भएको मानिस न त रोगबाट निको हुन्छ, न त समस्याबाट मुक्त हुन्छ, न त उसले गरेको काममा नै ऊ सफलता हात पार्न सक्छ, किनभने उसको जीवन दोधारमा जिरहेको हुन्छ। त्यही भएर म तपाईँलाई भन्छु, यो दोधारको जीवनबाट बाहिर निस्किनुहोस्, यो दोहोरो मनबाट बाहिर निस्किनुहोस्। दोहोरो मनमा जिउनु भनेको चाहिँ परमेश्वरको विरुद्धमा जिउनु हो। अनि हामी उहाँको वचनमा विश्वास गर्ने जातिहरू, उहाँको इच्छामा हिँड्ने जातिहरू, उहाँको उद्देश्य, उहाँसँगको सम्बन्ध, उहाँसँगको सहकार्य, उहाँको आत्माको अगुवाईमा हामी हिँड्छौँ भने हामीले दोधारको विचारबाट आफूलाई बाहिर निकाल्नुपर्छ। हामी हरेक व्यक्ति आज चर्च पनि जान्छौँ, प्रार्थना पनि गर्छौँ, सङ्गति पनि बस्छौँ, प्रभुभोज पनि लिन्छौँ र धेरै सेमिनार, सेवा, मिटिङ कति कुरामा हामी जोडिएर धेरै कुरा सिकिराखेका हुन्छौँ र अगाडि बढी पनि राखेका हुन्छौँ। तर प्रिय, तपाईँले कतिको महसुस गर्नुभएको छ, हामी चर्च गइराखे तापनि, आराधनामा सामेल भइराखे तापनि, हामीलाई वचनको कैयौँ कुरा थाहा भए तापनि कति कुरामा हामी दोधारमा बाँचिराखेका छौँ। हामी परमेश्वरको वचन थाहा छ कि चर्च जानुपर्छ, तर पनि हामी चर्च जानु अल्मलिराखेका हुन्छौँ। चर्चमा जाउँ कि काममा जाउँ भनिकन, कहिलेकाहीँ यो जब छोडौँ कि नछोडौँ, अर्को काम सुरु गरौँ कि बिजनेस गरौँ कि, हामी दोधारमा परिराखेका हुन्छौँ, हामी अल्मलिराखेका हुन्छौँ। अनि त्यो अलमलको कारणले गर्दा कति कुरा हामीले मिस्टेक गरी पठाउँछौँ, कति कुरा हामीले हतारमा गरी पठाउँछौँ। अनि यसको कारण चाहिँ हो दोधारे मन। यो दोहोरो मन हामीसँग छ भने चाहिँ हामीले गरेको हरेक काममा सफलता पाउन, हामीले गरेको हरेक कार्यमा निचोड निकाल्न र हामीलाई डिसिजन गर्न पनि धेरै चुनौती हुन्छ, किनभने मन दुईतिर बाँडिएको हुन्छ। जब मन दोधारमा हुन्छ, जब मन दुईतिर बाँडिएको हुन्छ, हामीलाई एक्ज्याक्ट सही डिसिजन गर्न चुनौती हुन्छ। त्यसैले धेरैचोटि हामीलाई सजिलो हुँदैन, किनभने दोहोरो मन जहाँनिर छ नि त्यहाँनिर स्थिर आत्माले काम गर्नै सक्दैन। त्यही भएर याकुबले पनि 1:8 पदमा बताउनु भएको छ कि किनकि दोहोरो मन भएको मानिस उसका सबै चाल चलनमा अस्थिर हुन्छ। जब तपाईँको मन दोहोरो छ भने, दुईतिर बाँडिएको छ भने तपाईँको हरेक चाल र चलन अस्थिर हुन्छ। भनेको मतलब तपाईँ स्ट्रङ भएर जिउन सक्नुहुन्न, तपाईँ चर्च जाने कुरामा पनि कन्फ्युज हुनुहुन्छ, अस्थिर क्या, जाम कि नजाम भन्ने टाइपको, होइन, खाम कि नखाम, लगाउँ कि नलगाउँ, भेटौँ कि नभेटौँ, घुम्न निस्क्यौँ कि ननिस्क्यौँ, आज कुन कपडा लगाउने, हरेक कुरामा दोहोरो मन हुन्छ। अनि हरेक कुरामा दोहोरो भएको कारणले गर्दा उसले गरेको जुनसुकै काममा पनि ऊ सफल बन्नै सक्दैन, किनभने उसको मन दुईतिर बाँडिएको हुन्छ। जब यो मन दुईतिर बाँडिएको छ, बाँडिएको मनले हामी राम्रो बाटो छनौट गर्न सक्दैनौँ, असल बाटो छनौट गर्न सक्दैनौँ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, दोहोरो मन हुनु चाहिँ आफूलाई असफल बनाउनु हो। दोहोरो मनमा बाँच्नु भनेको चाहिँ आफ्नो जीवनमा एउटा असफलताको पासोलाई राज गर्न दिनु हो। अनि अझ भनौँ, अस्थिर आत्मालाई आफूभित्र राज गर्न दिनु हो। त्यसैले यो दोहोरो मनबाट बाहिर निस्किनु हामीलाई एकदम इम्पोर्टेन्ट हुन्छ। अनि यो दोहोरो मनबाट निस्किन हामी आफै सक्दैनौँ प्रियहरू, हामी परमेश्वरको नजिक जानुपर्छ। हामीले परमेश्वरलाई भन्नुपर्छ, हाम्रो अशुद्ध हृदय, हाम्रो अपवित्र मन, अपवित्र सोचाइलाई हामीले ख्रिस्ट येशूको रगतले धुनुपर्छ। अनि हामी शुद्धतामा जान सक्छौँ, अनि हामी राम्रो डिसिजन गर्न सक्छौँ, अनि अझ भनौँ हामी असल गरी अगाडि बढ्न सक्छौँ, असल गरी परमेश्वरको उद्देश्य र योजना के हो भनेर थाहा पनि गर्न सक्छौँ। त्यसैले कैयौँ कुराहरू हामीले ख्याल गर्नुपर्छ कि आज दोहोरो मन छ भने हामी त्यहाँबाट बाहिर निस्किनु जरुरी छ। यदि दोहोरो मनले हामी कहिले पनि राम्रो बाटोमा पुग्न सक्दैनौँ र हामी असल बाटोमा जानु छ भने हामीले जहिले पनि दोहोरो मनलाई जित्नुपर्छ। यशैया 29:13 पनि तपाईँले यसरी पाउनुहुन्छ, परमप्रभुले यसो भन्नुहुन्छ, यी मानिसहरू मुख देखाउन मेरो मन नजिक आउँछन् र ओठले मेरो आदर गर्छन्, तर तिनीहरूको हृदय भने मदेखि टाढा छ। म प्रतिको तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएका विधिहरू हुन्। तपाईँलाई थाहा छ प्रिय, धेरैचोटि हामीले गरिराखेको आराधना, हाम्रो जीवनशैली चाहिँ एउटा धर्म पुरा गरेको जस्तो, एउटा विधि पुरा गरेको जस्तो मात्रै भइराखेको हुन्छ। अनि हामी संसारमा भएको कारणले गर्दा हामी धेरैचोटि दोधारको जीवन बाँचिरहेका हुन्छौँ। अनि त्यही भएर चर्च जाने कि नजाने कन्फ्युजन हुन्छ, प्रभुभोज खाने कि नखाने कन्फ्युजन हुन्छ, सुन्नुहोस् है, बाइबल पढ्ने कि नपढ्ने कन्फ्युजन हुन्छ, उपवास बस्ने कि नबस्ने कन्फ्युजन हुन्छ। ऊ दोधारमा बसिराखेको हुन्छ। अनि दोधारमा बसेको व्यक्ति, दोधारमा जिएको व्यक्ति अस्थिर अभियसली हुन्छ। अनि अस्थिरपना जब ऊभित्र राज गरिराखेको हुन्छ नि अस्थिर मनले, अनि त्यो अस्थिर स्वभावले राज गरेको कारणले गर्दा उसले गरेको कुनै काम पनि सफल हुँदैन र राम्रो हुँदैन। अनि धेरैचोटि हामी मण्डली देखाउनको लागि मात्रै गइरहेका छौँ भने हाम्रो जीवनमा आशिष छैन। हामी चर्च जाँदाखेरि देखाउनको लागि होइन, हाम्रो मुखले मात्रै धेरैचोटि गाइरहेको हुन्छ तर मन अन्तै उडिरहेको हुन्छ, मन संसारको कुरामा उडिरहेको हुन्छ, तर हाम्रो मुखले चाहिँ प्रभुको प्रशंसा गरिरहेको हुन्छ। अनि यो पनि धर्म र विधि पुरा गरेको जस्तो मात्रै हुन्छ। त्यसैले प्रियहरू, हामी जब परमेश्वरको नजिक जान्छौँ भने हाम्रो ओठलाई पनि खोल्नुपर्छ, हाम्रो हृदयलाई पनि खोल्नुपर्छ, हाम्रो विचारलाई पनि उहाँमा समावेश गर्नुपर्छ, हाम्रो मनलाई पनि उहाँमा समावेश गर्नुपर्छ, हाम्रो प्राणलाई पनि, हाम्रो थिङ्किङलाई पनि, एभ्रिथिङ, हाम्रो शरीरको हरेक भागलाई हामीले परमेश्वरमा समर्पित राख्नुपर्छ, किनभने हामी उहाँमा समर्पित भएर अगाडि बढ्न सक्छौँ। त्यसैले दोधारको मन धेरैचोटि खतरा हुन्छ। अनि यो दोधारको मनबाट, यो दोधारको स्वभावबाट, यो दोधारको जीवनबाट अनि यो दोहोरो विचारबाट जबसम्म हामी बाहिर निस्किँदैनौँ, न तपाईँको प्रार्थना स्थिर हुन्छ, न तपाईँको बाइबल अध्ययन स्थिर हुन्छ, न तपाईँको चर्च जाने जीवनशैली स्थिर हुन्छ, न तपाईँको आराधनाको जीवनशैली स्थिर हुन्छ, न तपाईँको सम्बन्धमा स्थिर हुन्छ, न तपाईँको कुनै पनि कार्यमा स्थिरता आउँछ, किनभने तपाईँ दोधारमा बाँचिराख्नु भएको हुन्छ। त्यसैले यो दोधारको मनबाट जबसम्म हामी निस्किँदैनौँ, दोहोरो विचारबाट जबसम्म हामी निस्किँदैनौँ, अनि दुईटा विचारले जबसम्म राज गर्छ नि, हामी एउटा कुरामा अगाडि बढ्न सक्दैनौँ। जसै तपाईँको मनभित्र खराब विचार छ भने त्यो खराब विचारलाई निकालेर तपाईँले राम्रो विचारलाई हाल्नुपर्छ, अनि तपाईँ जिउन सक्नुहुन्छ। तर तपाईँसँग खराब विचार पनि छ अनि राम्रो विचारमा पनि जिउन चाहनुहुन्छ, यो दुईटा सोचाइ मात्रै छ तर अगाडि बढ्न सक्नु भएको छैन भने राम्रो भएर जाँदैन। त्यसैले प्रिय, हरेकचोटि हामी हाम्रो ओठले मात्रै आदर गर्दैछौँ कि परमेश्वरलाई हृदयबाट खोज्दैछौँ उहाँलाई? मोस्ट इम्पोर्टेन्ट कुरा, तपाईँ बाइबल पढ्नुहुन्छ ज्ञानको लागि मात्रै पढ्नुहुन्छ कि जीवन परिवर्तनको लागि पढ्नुहुन्छ? अनि त्यसमै दोधारको जीवन छुट्टिन थाल्छ। तपाईँ चर्च जानुहुन्छ जस्ट मान्छेलाई देखाउनको लागि या टाइम पास गर्न जानुहुन्छ कि ख्रिस्टलाई आराधना गर्न जानुहुन्छ, ख्रिस्टलाई नजिकबाट भेट्न, निहाल्न र उहाँको वचन सुन्न जानुहुन्छ र आफ्नो जीवन परिवर्तन भएको एउटा गवाई दिन र संसारमा एउटा ज्योति बन्न के को लागि जानुहुन्छ? त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो। अनि त्योद्वारा नै थाहा हुन्छ कि तपाईँ दोधारमा हुनुहुन्छ कि ख्रिस्टमा जरा गाड्नु भएको छ। आज धेरै मानिसहरू ऋणमा छन्, चर्च जाम कि नजाम दोधारमा छन्, बिमार ठिक भएको छैन दोधारमा भएको कारणले गर्दाखेरि हो, रोग ठिक भएको छैन दोधारमा भएको कारणले गर्दाखेरि हो, गरिबी ठिक भएको छैन दोधारमा भएको कारणले गर्दाखेरि हो, अभाव ठिक भएको छैन दोधारमा भएको कारणले गर्दाखेरि हो, सम्बन्धहरू सुधार भएको छैन दोधारमा भएको कारणले गर्दाखेरि। हरेक कुरा सुधारमा नआउनु, राम्रो नहुनुको कारण चाहिँ दोधार भएको कारणले गर्दाखेरि हो। अनि दोधारको मन, दुईटा मन बोकेर हिँड्ने मान्छे कहीँ पनि स्थिर हुँदैन। न सेवकाईमा स्थिर हुन्छ, न प्रार्थनामा स्थिर हुन्छ, न सङ्गतिमा स्थिर हुन्छ, न त सङ्गत, न त जीवनशैली, न त व्यापार, न त अगाडि बढ्ने कार्य, कुनैमा नि ऊ स्थिर भएर रहन सक्दैन। त्यसैले यो दोधारको मन धेरैचोटि खतरा हुन्छ प्रिय, यो दोधारको जीवन खतरा हुन्छ। त्यही भएर दोधारको जीवनबाट, दोधारको जीवनशैलीबाट हामी बाहिर निस्किनुपर्छ। मुखले मात्रै आराधना गरेर, मुखले मात्रै प्रशंसा गरेर हुँदैन। तपाईँको मनदेखि त्यो प्रशंसाको धुन निस्किनुपर्छ। तपाईँको मनदेखि त्यो आदर निस्किनुपर्छ। तपाईँको मनदेखि परमेश्वरलाई मनपर्ने कुरा निस्किनुपर्छ। अनि त्यहाँद्वारा चाहिँ परमेश्वरले बदल्नुहुन्छ। अनि धेरैचोटि मानिसहरू आफ्नो अभाव देखाउन परमेश्वरको नजिक आउँछन् अनि उनीहरू दोधारमै हुन्छन्। उनीहरूको समस्या समाधान हुँदैन, किनभने दोधारमा भएको कारणले गर्दा। अनि दोहोरो मन भएको मानिस न त रोगबाट निको हुन्छ, न त समस्याबाट मुक्त हुन्छ, न त उसले गरेको काममा नै ऊ सफलता हात पार्न सक्छ, किनभने उसको जीवन दोधारमा जिरहेको हुन्छ। त्यही भएर म तपाईँलाई भन्छु, यो दोधारको जीवनबाट बाहिर निस्किनुहोस्, यो दोहोरो मनबाट बाहिर निस्किनुहोस्। दोहोरो मनमा जिउनु भनेको चाहिँ परमेश्वरको विरुद्धमा जिउनु हो। अनि हामी उहाँको वचनमा विश्वास गर्ने जातिहरू, उहाँको इच्छामा हिँड्ने जातिहरू, उहाँको उद्देश्य, उहाँसँगको सम्बन्ध, उहाँसँगको सहकार्य, उहाँको आत्माको अगुवाईमा हामी हिँड्छौँ भने हामीले दोधारको विचारबाट आफूलाई बाहिर निकाल्नुपर्छ। जब हामी आफैलाई बाहिर निकाल्छौँ दोधारको विचारबाट, परमेश्वरले त्यहाँ ठुलो परिवर्तन र आशिषको ढोकालाई खोलिदिनुहुन्छ। त्यसैले प्रिय, दोधार छ भने दोधारले तपाईँलाई अस्थिर बनाउँछ नै, तर अस्थिर हुँदै गर्दा तपाईँको उद्देश्यमा, तपाईँको योजनामा, परमेश्वरको इच्छामा र परमेश्वरले राख्नुभएको उद्देश्यमा असफल बन्नुहुन्छ। किनभने यो दोधारबाट जबसम्म हामी निस्किँदैनौँ, हामीले एउटा निर्णय पनि राम्रोसँग गर्न सक्दैनौँ। त्यही भएर दोधारको मन चाहिँ तपाईँको सफलताको शत्रु हो। दोधारको मन चाहिँ तपाईँको स्थिरताको दुश्मन हो। दोधारको मन चाहिँ तपाईँको विरोधी हो। त्यसैले गर्दा यो दोधारको मनबाट हामी बाहिर निस्किनुपर्छ। दोधारको मनले तपाईँलाई राम्रो कुरामा नि शङ्का हालिदिन्छ। दोधारको मनले, दोधारको जीवनले हुन लागेको कामप्रति पनि तपाईँलाई जोस र आत्मबल आउँदैन। त्यही भएर तपाईँ त्यहीँ हार्नुहुन्छ र ब्याकस्लाइड, ब्याक हटेर जानुहुन्छ। त्यही भएर यो दोधारको मनबाट बाहिर निस्किनुहोस् अनि आफ्नो जीवनलाई आशिषमय बनाउनुहोस्। बाहिर देखाउने मुखौटा, चेहरा एउटा, भित्र अर्को नबोक्नुहोस्। त्यो दोधारको मन हो। भित्र पनि प्रेम, आदर, सम्मान र ख्रिस्टको उपस्थितिलाई बोकेर हिँड्नुहोस्, बाहिर पनि त्यही कुरा बगेको होस्। त्यो जीवन चाहिँ परमेश्वरलाई मनपर्छ। बाहिर आदर, बाहिर प्रशंसा, बाहिर चाहिँ एकदम भेडाको भेष, भित्र चाहिँ ब्वाँसोको रूप, यो दोधारको मन हो। अनि यसले परमेश्वरको शत्रुतालाई निम्त्याउँछ। त्यही भएर हामी परमेश्वरको छोराछोरी हो भने दोधारको जीवनबाट निस्क्यौँ, शान्तिले बाँचौँ। परमेश्वरले तपाईँलाई आशिषको जीवन, अनुग्रहको जीवन र अझै अगाडि बढेको जीवनमा लानुहुनेछ।